फिलिप्पी 1:21 पावलले भन्छ, मेरो निम्ति जिउनु येशू हो, मर्नु चाहिँ लाभ हो। यूहन्ना 11:25 येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, म माथि विश्वास गर्ने मरे भने पनि फेरि जीवित हुनेछ। गहुँको दानालाई जब माटोमा छरिन्छ, त्यसले केही समय पश्चात फेरि प्रशस्त लिएर आउँछ। त्यसरी नै धर्मीजनहरूको जब मृत्यु हुन्छ, फेरि केही समय पश्चात महिमित शरीरमा परिणत भई अनन्त जीवनका लागि तयार हुन्छ। केवल येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टद्वारा, केवल येशू ख्रीष्टमा। ख्रीष्ट अभिवादन साथै जय मसीह। यहाँहरूको सम्मुख फेरि पनि एकचोटि परमेश्वरको वचनको संगति लिएर आउन पाउँदा आफूलाई सौभाग्य ठान्दछु। मलाई विश्वास छ परमेश्वरको वचनको शक्तिले यहाँहरूको जीवनमा निश्चय नै आशिष ल्याउनु हुनेछ। जिन्दगीमा सबभन्दा ठुलो अन्तिम नोक्सान र घाटा भनेको चाहिँ मानिस जातिको लागि मृत्यु हो। किनभने यद्यपि तपाईँले कुनै बिजनेस गर्नुहुन्छ र त्यो बिजनेसमा तपाईँले लगानी हाल्नु भएको छ र तपाईँलाई घाटा लाग्यो भने तपाईँले अझै धेरै मेहनत गरेर त्यसको पुर्ताल तपाईँले गर्नु सक्नुहुन्छ। तर मृत्यु चाहिँ यस्तो किसिमको मानिस जातिको लागि नोक्सानदायक कुरा हो जसको पुर्ताल चाहिँ कहिले पनि गर्न सकिँदैन। मृत्यु जब मानिसको जीवनमा आउँछ त्यो समय चाहिँ मानिसले सबै कुरा हार्छ। उसले आफ्नो जीवन हार्छ, उसले आफ्नो परिवार गुमाउँछ, आफ्नो बालबच्चा गुमाउँछ, आफ्नो साथीभाइ गुमाउँछ, उसले जिन्दगीभर कमाएका पुँजीहरूलाई पनि उसले गुमाउनु पर्ने हुन्छ। अनि मेरा प्रिय, कसैले पनि यो नोक्सानीलाई आफ्नो जीवनमा अनुभव गर्नु चाहँदैन। तर पनि प्राकृतिकको नियम हो, हामीले यो नोक्सानलाई उठाउनु नै पर्ने हुन्छ। यसरी हामी थुप्रैजनाले मृत्युलाई ठुलो नोक्सानीको रूपमा बुझेका छौँ। तर अचम्म लाग्दो कुरा मैले के पाएँ भन्दा, जब धर्मशास्त्र बाइबल फिलिप्पीको पुस्तक 1 अध्यायमा पढे, त्यहाँनिर पावल प्रभुको दासले यस प्रकारले भन्छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। मेरा प्रिय, पावलको कुरा सुन्दै गर्दा मलाई एकदमै धेरै चकित लाग्यो। जुन कुरालाई हामीले जिन्दगीको सबभन्दा ठुलो नोक्सान भनेर सम्झिने गर्छौँ, त्यही कुरालाई पावलले भन्छ मेरो लागि लाभ हो भनेर। संसारको दृष्टिकोणले हामी हेर्छौँ भने कुनै रुखमा लटरम्मै फल फल्छ भने त्यसलाई लाभ सम्झिन्छौँ, बिजनेसमा फाइदा गरे भने त्यसलाई लाभ सम्झिन्छौँ, अनि सुखी जीवन जिए भने त्यसलाई लाभ सम्झिन्छौँ, असल परिवारको निर्माण भइदियो भने त्यसलाई लाभ भनेर सम्झिने गर्छौँ, लामो जीवन जिए भने त्यसलाई लाभ भयो भनेर हामी सम्झिन्छौँ। तर सायद पावल मात्रै होला जसले चाहिँ मृत्युमा पनि लाभ देख्यो। आखिर पावलले मृत्युमा यस्तो के देख्यो कि उसले चाहिँ त्यसमा पनि फाइदा पाए? यो चाहिँ तपाईँ अनि मैले बुझ्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आजको वचन सुन्दै गर्दा कतिजनालाई हुनसक्छ अलिकति अनौठो लाग्ला, तर यद्यपि तपाईँ यो विषयमा पुरा जानकारी हासिल गर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुपर्ने हुन्छ। अनि बल्ल पावलले चाहिँ मृत्युमा चाहिँ कसरी फाइदा देख्यो भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहुनेछ। सर्वप्रथम त हामी यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पदलाई पढ्नेछौँ। यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई प्रेम गरेको हुनाले उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, ताकि उहाँको बलिदानद्वारा चाहिँ मानिसहरूले उद्धार र मुक्ति पाउन सकुन् भनेर। अनि यहाँनिर एउटा शब्द चलाएका छ, उहाँमाथि विश्वास गर्ने चाहिँ नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। नाश नहोस् भन्ने शब्दले चाहिँ के बुझाउँछ भन्दा, मानिसले चाहिँ मरणशील शरीर लिएर आएको छन् यस पृथ्वीमा। त्यसकारणले गर्दा हरेक मानिस चाहिँ एक दिन मर्ने नै पर्छ अनि उनीहरूको अस्तित्व मेट्छै मेट्छ। त्यसकारणले गर्दा परमेश्वरले चाहिँ मानिसको अस्तित्व नमेटोस्, मानिस नाश नहोस् भनेर चाहिँ आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्नेहरू चाहिँ नष्ट नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। सायद तपाईहरूको मनमा यो प्रश्न उठ्यो होला, त्यसो भने के त येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूको कहिले मृत्यु हुँदैन त? अभियसली हुन्छ मेरा प्रिय। येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूको पनि मृत्यु हुन्छ हुन्छ, किनभने हामी सबैजनाले मरणशील शरीर लिएर आएका छौँ। त्यसै कारणले त परमेश्वरको वचनले के भन्छ, उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूको लागि चाहिँ के फाइदा छ भन्दा, उनीहरू मर्यो भने तापनि उनीहरूले फेरि अनन्तको जीवन पाउनुहुनेछ, जहाँनिर चाहिँ कुनै प्रकारको मृत्युको डर हुनेछैन, आँसु र रुदन हुनेछैन, के लगाउने के खाने भन्ने प्रकारको चिन्ता र फिक्री उनीहरूमा हुनेछैन। यसकारण प्रभु येशू ख्रीष्टले मत्ती रचित सुसमाचार 13 अध्यायको 43 वचनमा यस प्रकारले भन्नुभएको छ,
तब धर्मीजनहरू आफ्नो पिताको राज्यमा सूर्य जस्तो चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्।
यसै कारण त यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 र 26 मा प्रभु येशू ख्रीष्टले यस प्रकारले भन्छ,
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूको मृत्यु चाहिँ गहुँको दानालाई माटोमा छरेको झैँ हो। गहुँको दानालाई जब पनि माटोमा छरिन्छ, त्यो गहुँको दाना आज भन्दै भोलि भन्दै त्यो माटोमा नै मर्छ र बिलाउँछ। तर केही समय पश्चात त्यसले फेरि नयाँ जीवन लिएर त्यो उम्रिन्छ र धेरैभन्दा धेरै फल फलाउँछ। त्यसै कारण त प्रभु येशू ख्रीष्टले यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 र 26 मा भन्छ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैनन्। यसकारण दोस्रो कोरिन्थी 4:14 मा पावलले भन्छ, हामी जान्दछौँ कि येशू ख्रीष्टलाई जीवित पार्नुहुनेले हामीलाई पनि जीवित पार्नुहुनेछ। पावललाई यो कुरा राम्रोसँगले थाहा थियो, यदि म मरिहाले तापनि मैले ख्रीष्ट येशूमाथि विश्वास गरेको कारणले गर्दा चाहिँ परमेश्वरले मेरो लागि अजम्बरी अनन्तको जीवन राखिदिनु भएको छ, जो चाहिँ मैले पाउनेछु। अनि त्यहाँनिर चाहिँ कुनै मृत्युको डर हुने छैन। त्यहाँनिर चाहिँ केवल परमेश्वरको उपस्थितिमा स्वर्गीय राज्यमा उहाँसँग आनन्द मनाउनेछौँ। यो संसारमा जुन प्रकारको तनाव र मृत्युको डरमा मानिसहरू जिरहेका छ, त्यो सबै कुरा चाहिँ परमेश्वरको घर यानि स्वर्गमा चाहिँ बिल्कुल पनि हुने छैन भन्ने कुरा उसलाई थाहा थियो। परमेश्वरको घरमा चाहिँ राजाको छोरा राजकुमार बनेर चाहिँ मैले जीवन बिताउने छु भन्ने कुरा उहाँलाई स्पष्ट भइसकेको थियो। मत्ती रचित सुसमाचार 7 अध्यायको 9 देखि 11 सम्म हामी पढ्यो भने यस प्रकारले पाउँछौँ,
तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ।
प्रभु येशू ख्रीष्टले कति राम्रोसँगले यहाँनिर बुझाउनु भएको छ, तिमीहरू दुष्ट भएर पनि आफ्ना छोरा कि छोरीले रोटी माग्दा ढुङ्गा त दिँदैनौ, माछा माग्दा सर्प त दिँदैनौ, उनीहरूले जे माग्छ तिमीहरूले त्यही नै दिन्छ। अनि परमेश्वर पिता जो असलहरूका पनि असल हुनुहुन्छ, उहाँसँग माग्नेहरूलाई त कति बढी गरेर उहाँले असल कुरा नै दिनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। मेरा प्रिय, यो कुराले के बुझाउँछ भन्दा साँच्चै नै यो संसारमा हुनुहुने बुवाहरूले आफ्ना छोराछोरीको लागि कहिले पनि खराब चित्ताउँदैन, आफ्ना छोराछोरीको लागि असल कुरा नै चित्ताउँछ भने स्वर्गमा हुने जो दयालु हुनुहुन्छ, जो प्रेमिलो हुनुहुन्छ, जो करुणामय हुनुहुन्छ, त्यो परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूको लागि झन् कति असल असल कुराहरू राखेको छ भन्ने कुरा त हाम्रो सोचदेखि परे छ मेरा प्रिय। बाइबलले पनि त्यही कुरा भन्छ, तिमीहरूले कहिले नसोचेका, कहिले नदेखेका कुराहरू चाहिँ येशूमाथि विश्वास गर्नेहरूको लागि राखिएका छ भनेर। सायद मेरा प्रिय यो सबै कुरा पावलले अघिबाट नै थाहा गरिसकेको थियो। त्यसकारणले पनि भन्छ मेरो लागि मर्नु लाभ हो। कतिजनालाई यो पनि लागेको होला, मृत्यु पछिका कुराहरू कसलाई थाहा छ र, कसले देखेको होला भनेर। म तपाईँलाई यो पनि भन्न चाहन्छु, देखेका सबै कुरा सत्य हुन्छ भन्ने छैन र नदेखेका सबै कुराहरू असत्य हुन्छ भन्ने पनि छैन। त्यसकारणले गर्दा त पावलले दोस्रो कोरिन्थी 4:18 यस प्रकारले भन्छ,
हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्।
यसकारण म पनि प्रभुका सेवक भएको कारणले गर्दा प्रभुका अनुयायीहरूलाई, येशू ख्रीष्टमाथि विश्वास गर्ने परमेश्वरका सन्तानहरूलाई म के भन्न चाहन्छु भन्दा, मृत्युमाथि येशू ख्रीष्टले विजय पाइसकेका छ। यसकारण हामीलाई मृत्युसँग डराउनु बिल्कुल पनि आवश्यकता छैन, किनभने उहाँमाथि विश्वास गर्नेहरूमाथि चाहिँ मृत्यु प्रबल हुन सक्दैन। यसकारण येशू ख्रीष्टमाथि विश्वास गर्ने तपाईँ हामी सबैजनाले यो भन्न सक्छौँ, पावलले चाहिँ मेरो लागि जिउनु येशू हो, मर्नु चाहिँ लाभ हो। आजको वचनलाई सुन्दै गर्दा कतिजनाको मनमा प्रश्न पनि आएको होला, मर्नु फाइदा हो भने यो जीवनको चाहिँ फेरि के गर्ने भनेर। मेरा प्रिय, मृत्यु पश्चातको फाइदा यानि जीवन त छँदैछ, तर जबसम्म तपाईँ यस संसारमा जिउनुहुन्छ, जबसम्म परमेश्वरले तपाईँलाई यो संसारमा राख्नुहुनेछ, तबसम्म चाहिँ तपाईँ ख्रीष्टको निम्ति जिउनु पर्ने हुन्छ। किनभने पावलले फिलिपी 1:21 मृत्युको विषयमा मात्र भन्नुभएका छैन, तर उहाँले यो पनि भन्नुभएका छ, मेरो लागि चाहिँ जिउनु येशू हो। तपाईँले आफ्नो जीवनमा चाहिँ येशूलाई आफ्नो लक्ष्य बनाउनु पर्ने हुन्छ। उहाँले तपाईँलाई वचनद्वारा उहाँको वचनको बाटो देखाए अनुसार तपाईँ जिउनु पर्ने हुन्छ, हिँड्नु पर्ने हुन्छ। उहाँको महिमा, उहाँको सेवा तपाईँले आफ्नो जीवनकालभरि गर्नुपर्ने हुन्छ। त्यसलाई नै तपाईँले आफ्नो लक्ष्य बनाएर तपाईँ अगाडि बढ्नुहोस्। यसकारण रोमीको पुस्तक 6:10 र 11 पावलले यस प्रकारले भन्नुभएको छ,
जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसैगरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ।
अनि 6:13 पनि यस प्रकारले लेखिएको छ,
आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा लाएका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर।
रोमीको पुस्तक 12 अध्यायको 2 पनि यस प्रकारले लेखिएको छ,
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
सर्वप्रथम त तपाईँ परमेश्वरको लागि जिउनको लागि चाहिँ उहाँको इच्छा तपाईँको जीवनमा के हो भन्ने कुरा तपाईँले बुझ्नु अत्यन्तै जरुरी हुन्छ। त्यतिकै अन्धाधुन जिएर पनि हुन्न। तपाईँको लागि परमेश्वरले कुन कुरा तयार गरेका छ, परमेश्वरको इच्छा तपाईँको जीवनमा के छ, यो संसारमा तपाईँ परमेश्वरको लागि कसरी जिउस् भनेर उहाँ चाहनुहुन्छ, त्यो कुरालाई तपाईँले सर्वप्रथम बुझ्नु पर्यो। त्यो चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भनेर म तपाईँलाई बताउनेछु। रोमी 12 अध्यायको 1 र 2 लाई म फेरि रिपिट गर्नेछु।
यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुव र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
सर्वप्रथम त तपाईँले आफ्नो शरीरलाई पवित्र र ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुपर्ने हुन्छ र संसारको ढाँचामा चाहिँ तपाईँ चल्नु भएन। तपाईँले पूर्ण रूपले आफूलाई परमेश्वर कहाँ दिएर, अर्थात् उहाँको बाटो पछ्याउनु जब हुन्छ, तब तपाईँले परमेश्वरको सिद्ध इच्छा के रहेछ मेरो जीवनमा भन्ने कुरा चाहिँ तपाईँले राम्रोसँगले पाउनु हुनेछ। मेरा प्रिय, बस तपाईँ जिउन्जेलसम्म यस पृथ्वीमा तपाईँले यो कुरालाई नै आफ्नो ध्यानमा राख्नुहोस् र अगाडि बढिराख्नुहोस्। यसको मतलब यो होइन कि फेरि आफ्नो परिवारको लागि नजिउनुहोस्। बाइबलले यो भन्छ, जे पनि गर्छौँ त्यो चाहिँ परमेश्वरको महिमाको लागि हुनुपर्छ। तपाईँले आफ्नो परिवारलाई पालन पोषण गर्नुहोस्, उनीहरूको स्याहार सुसार गर्नुहोस्, तपाईँले आफ्नो काम गर्नुहोस्, त्यो सबै कुराबाट पनि परमेश्वरको महिमा चाहिँ हुनु नै पर्छ। अनि साँच्चै नै यो वचन सुनेर तपाईँ आशिषित हुनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला, बेल आइकनलाई तपाईँहरूले दबाइदिनुहोस् होला। हामी यसरी नै नयाँ नयाँ वचनहरू लिएर यहाँहरूको सामु निश्चय नै आउने नै छौँ। प्रभुले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिउन्।